यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। एउटा पसलबाट अर्को पसलमा लाँदै गरेको पैसा पुलिसले समात्यो र भन्सार अधिकृतलाई गएर बुझाइदियो र उसले मेरो पसलमा हिँड न, म प्रमाणित गरिदिन्छु मेरो पैसा हो भन्दा पनि न भन्सार अधिकृतले त्यो आवश्यक ठान्यो न प्रहरीले। बिचरा त्यो पैसाको ब्याज तिर्दा तिर्दा ब्याङ्कको पैसा थियो, अहिले एउटा खेत बेचिसक्यो, अर्को खेत बेच्ने क्रममा छ। अनि मैले प्रश्न सोधेको थिएँ प्रमुखज्यूलाई कि फाइदा चाहिँ कसलाई भयो यसमा, र ती कर्मचारी पनि अझैसम्म पनि गल्ती भयो भन्ने मुडमा छैन। मैले बहादुरी गरे नै भन्ने छ। अर्थमन्त्रीज्यूको पनि ध्यानाकर्षण कि यो भन्सारको कम्पाउन्डहरू कबाडी खाना जस्तो चाहिँ किन देखिन्छ? कसैको सम्पत्ति कसैको सामान ल्याएर राखिदियो कम्पाउन्डमा, अनि वर्षौंसम्म त्यो मुद्दा चाहिँ फर्छोट नगरेर कसैको गाडी कसैको जीविकोपार्जनको साधन ल्याएर थन्काएर राखिदियो। त्यो दुईटा कुरामा पनि हामीले सुधार गर्न आवश्यक छ। माननीय सभापतिज्यू, एजेन्डामा प्रवेश गरेर कसैले जवाफ दिनुभन्दा अगाडि नै छानबिन समिति बनाइहालौँ भनेर भन्छौँ भने यो बैठकको औचित्य के हो त? त्यसो भए जसलाई प्रश्न उठाउँदैछौँ उहाँले जवाफ दिनुभन्दा अगाडि नै हामी धमाधम अनुसन्धान समिति बनाइहालौँ, छानबिन समिति बनाइहालौँ भन्छौँ भने त्यसको बैठक किन चाहियो त? त्यसो भए मागपत्र पठाइदिउँ न, छलफल किन चाहियो त? मैले थाहा पाएको सूचना अनुसार रसुवा नाकाबाट आएको 30वटा गाडी जुन प्रवेश गर्यो, 30वटै गाडीको भाउ घटेको छ। भनेपछि उसले महँगोमा कर तिरेर किन भाउ घट्यो त? फाइदा उसलाई कसरी भयो व्यापारीलाई? त्यहाँबाट आएको गाडी 30वटा प्रवेश गर्यो, तर 30वटै गाडीको भाउ घटेको छ। उसले महँगो कर तिरेको छ यो राज्यलाई। अब त्यसमा कि त सहानुभूति देखाएर कर फिर्ता गर्ने कि भ्रष्टाचार भयो र देशलाई नोक्सानी भयो भन्ने। सम्भवतः यहाँ उपस्थित कसैले पनि हामीले नकार्दैनौँ कि जे भइराखेको छ सबै ठिक छ भनेर, सुधार आवश्यक छ। पूर्व सचिव खेमराज नेपालले लेख्नु भएको एउटा किताब, यो समाजशास्त्र र शासन संस्कार भन्ने किताबमा एउटा वाक्यांश लेख्नु भएको छ, स्टेटमेन्ट मलाई एकदमै रेलिभेन्ट लाग्छ त्यो नेपालको हकमा, कि यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दा भन्सारमा म केही दिन अगाडि प्रमुखज्यूका पनि पुगेको थिएँ एउटा पीडितको कथा लिएर, जसलाई एउटा पसलबाट अर्को पसलमा लाँदै गरेको पैसा पुलिसले समात्यो र भन्सार अधिकृतलाई गएर बुझाइदियो र उसले मेरो पसलमा हिँड न, म प्रमाणित गरिदिन्छु मेरो पैसा हो भन्दा पनि न भन्सार अधिकृतले त्यो आवश्यक ठान्यो न प्रहरीले। बिचरा त्यो पैसाको ब्याज तिर्दा तिर्दा ब्याङ्कको पैसा थियो, अहिले एउटा खेत बेचिसक्यो, अर्को खेत बेच्ने क्रममा छ। अनि मैले प्रश्न सोधेको थिएँ प्रमुखज्यूलाई कि फाइदा चाहिँ कसलाई भयो यसमा, र ती कर्मचारी पनि अझैसम्म पनि गल्ती भयो भन्ने मुडमा छैन। मैले बहादुरी गरे नै भन्ने छ। अर्को अर्थमन्त्रीज्यूको पनि ध्यानाकर्षण कि यो भन्सारको कम्पाउन्डहरू कबाडी खाना जस्तो चाहिँ किन देखिन्छ? त्यसलाई विगतमा देखि गरिएको यो अभ्यासहरूले हामीले सुधार गर्नु पर्नेछ। कसैको सम्पत्ति कसैको सामान ल्याएर राखिदियो कम्पाउन्डमा, अनि वर्षौंसम्म त्यो मुद्दा चाहिँ फर्छोट नगरेर कसैको गाडी कसैको जीविकोपार्जनको साधन ल्याएर थन्काएर राखिदियो। त्यो दुईटा कुरामा पनि हामीले सुधार गर्न आवश्यक छ। अघि माननीय खुसबु ओलीले निकाल्नु भएको कुरा पनि हो, विगतमा त्यो अभ्यासहरू भएको छ। आजको बैठकको त्यो मुद्दा र विषय नहोला, तर सुधार त्यहाँ पनि आवश्यक छ। त्यो विगतमा भएको छ। भन्सारको हामीले दर रेटमा कुराहरू, विभिन्न मुसाकाण्डहरू त पहिला पनि सुनेको हौँ के के भयो भनेर। यसपटक मेरो प्रश्न के हो भने सुधार आवश्यक छ। हामीले दृष्टान्त र तथ्याङ्कहरू यथेष्ट रूपमा हेर्न सक्छौँ कि सुधार आवश्यक छ भनेर, तर मुद्दा, समस्या र अभियोग त फरक पाटो हुन्छ नि। हामीले माननीय सभापतिज्यू एजेन्डामा प्रवेश गरेर कसैले जवाफ दिनुभन्दा अगाडि नै छानबिन समिति बनाइहालौँ भनेर भन्छौँ भने यो बैठकको औचित्य के हो त? त्यसो भए जसलाई प्रश्न उठाउँदैछौँ उहाँले जवाफ दिनुभन्दा अगाडि नै हामी धमाधम अनुसन्धान समिति बनाइहालौँ, छानबिन समिति बनाइहालौँ भन्छौँ भने त्यसको बैठक किन चाहियो त? त्यसो भए मागपत्र पठाइदिउँ न, छलफल किन चाहियो त? तसर्थ म यसमा स्पष्ट छलफल भइसकेपछि अनि निष्कर्षमा पुग्दाखेरि सहज होला। मैले सम्बन्धित निकायलाई अनुरोध गरेर म यो बैठकमा आउन चाहन्छु भनेर भने। योभन्दा अगाडिको कार्यकाल सार्वजनिक लेखा समितिमै रहेकोले म फेरि यहीँ आउने प्रक्रियामा पनि छु।
अहिलेसम्म पत्र नआइसकेको मात्र हो। र यसमा मैले थाहा पाएको सूचना अनुसार रसुवा नाकाबाट आएको 30वटा गाडी जुन प्रवेश गर्यो, 30वटै गाडीको भाउ घटेको छ। भनेपछि उसले महँगोमा कर तिरेर किन भाउ घट्यो त? फाइदा उसलाई कसरी भयो व्यापारीलाई? त्यहाँबाट आएको गाडी 30वटा प्रवेश गर्यो, तर 30वटै गाडीको भाउ घटेको छ। उसले महँगो कर तिरेको छ यो राज्यलाई। अब त्यसमा कि त सहानुभूति देखाएर कर फिर्ता गर्ने कि भ्रष्टाचार भयो र देशलाई नोक्सानी भयो भन्ने, त्यो पनि कुरा हो। त्यसमा त घटेकै छ। अब कोरोला नाकाबाट आएको कयौँ गाडीहरूको भाउ घटेको छ त्यसमा। र यसरी हामीले हेर्दै गर्दाखेरि हामी कसैले फेसबुकमा स्टेटस लेखिदिएको भरमै मुद्दा सम्मानित समितिमा उठाउँदैछौँ कि हामीसँग तथ्याङ्क छ, त्यो प्रश्न पनि छ। मेरो साथीले लेखिदियो रे भनेर हामीले यहाँ आएर चर्चा गर्ने हो कि तथ्याङ्कहरू माग्ने हो र प्रश्न उठाउने हो? प्रश्न उठाउन पाउँछ, कृपया प्रश्न उठाउने प्रक्रिया जारी रहोस्। तर जवाफ नै नपाइकन, जवाफ नै नसुनिकन हामी छानबिन समिति बनाइहालौँ भन्छौँ भने यो बैठक त किन चाहियो र छलफल किन चाहियो र? त्यसैले त्यसमा केही प्रश्नहरू छ, सुधार गर्नुपर्ने छ। मैले माननीय मन्त्रीज्यू लगायत सबैको ध्यान आकर्षण गराएँ। डिजी साहेबका म पुगेको पनि थिएँ कि यस्तो किन हुन्छ, किन कोही पीडित हुन्छ र एउटा कर्मचारीको लालसाले गरेको कारबाहीले कसैले जमिन किन बेच्नुपर्छ, कसले फाइदा पाउँछ त्यस्तो गर्दा भनेर। भन्सारको अब म जनकपुरबाट निर्वाचित सांसद, मैले देखेको छु हाम्रो त्यहाँ भन्सारको कार्यालयहरूमा कतिको सम्पत्ति समातेर त्यतिकै थन्काएर राखिदिएको छ र वर्षौँसम्म राखिदिएको छ। यो कारणहरूले गर्दाखेरि समाधान धेरै कुरा गर्नु छ, तर प्रश्न उठ्दैमा जवाफ एकचोटि सुनौँ, छलफल गरौँ, अनि त्यसपछि हामीले आगामी के हुन्छ भनेर त्यसमा जाने हो। र मैले पाएको तथ्याङ्कहरूमा केही त्यस्तो छ जहाँ चाहिँ आएको सवारी साधनको कतिवटा हकमा त्यसको दर घटेको छ र व्यापारीलाई त्यहाँ घाटा भएको छ। यसरी नै हामीले भिवाइडी गाडी मुस्ताङको कोरोलाबाट जाँचपास भएको भन्ने हकमा पनि बजेटबाट भन्सार घटेको देखिन्छ। भन्सार घटेको छ, त्यसमा भनेको व्यापारीलाई घाटा भएको छ, राज्यलाई फाइदा भएको छ। त्यसको तथ्याङ्क हेरौँ हामीले। र यो परिवर्तन किन हुन्छ भनेर पनि हामीले जुन बैठकहरूबाट आएर हामीले प्रश्न सोधेपछि यसमा कतिवटा कुराहरू किन सच्याइयो भन्ने पनि प्रश्नहरू उठिराखेको छ। बजेटमा यो कुरा चाहिँ किन सच्याइयो भनेर प्रश्न उठेपछि शाब्दिक अर्थ फरक लाग्ने अवस्थामा वा त्यो सुधार गर्नुपर्ने अवस्थामा त योभन्दा अगाडिको गत वर्षकोमा पनि 5वटा मुद्दामा 73वटा शीर्षकमा परिवर्तन त भएको गरिएको अभ्यास त विगतमाहरू पनि छ नि। कुनै कुराको फरक अर्थ लाग्ने शब्द देखियो, यसलाई सच्याइयोस् भन्ने कुराको अभ्यास त विगतमा पनि छ। त्यो कुराहरू हामी कसरी बिर्सिँदैछौँ? 73वटा शीर्षकमा 5वटा मुद्दामा योभन्दा अगाडिको बजेटमा पनि सच्याइएको छ भनेको इतिहासमा कहिले पनि नभएको कुरा होइन यो। यस्तो कुरा यो फरक अर्थ लाग्न गयो, त्यसैले गर्दा यसलाई सच्याइयोस् भन्ने अभ्यासहरू विगतमा पनि रहेको छ। प्रश्नप्रति सम्मान छ। प्रश्न म यहाँ एउटा सत्ता पक्षको सांसदको रूपमा होइन, आमन्त्रित सदस्यको रूपमा बोल्दैछु र प्रश्न आवश्यक छ, किनकि लोकतन्त्रको लागि प्रश्न आवश्यक हुन्छ। तर जवाफ नसुनिकन अभियोगमा जान चाहिँ पाइँदैन। पहिला जवाफ सुनौ न र तथ्याङ्क हेरौँ न, फेसबुक स्टेटस नहेरौँ। तपाईँहरू सबैजना, हामीहरू त सार्वभौम सदनको सदस्य हो। हामीले सम्बन्धित निकायहरूलाई हाम्रो हक अधिकार प्रयोग गरेर तथ्याङ्क माग्न पाउँछौँ। यसमा मलाई डिटेल डेटा दिनुहोस्, के छ हेर्न चाहन्छु म। त्यसैले गर्दा त्यसले हामीलाई अझै जिम्मेवार बनाउँछ। र मैले पाएको तथ्याङ्कहरूमा रसुवाबाट प्रवेश गरेको 30वटा गाडीको दर घटेको छ, कोरोलाबाट आएको गाडीहरू पनि धेरैको दर घटेको छ। त्यो जसले रिस्क लियो त्यो व्यापारीलाई घाटा लाग्यो। अब यसमा हामीले माननीय मन्त्रीज्यू लगायत सबैजनाको जवाब सुन्ने नै छौँ, तर समस्या, मुद्दा र अभियोग फरक पाटो हुन्छ।
त्यसलाई फरक तरिकाले नै चर्चा गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। समय उपलब्ध गराउनु भयो, बैठकमा सहभागी हुन दिनुभयो, माननीय सभापतिज्यू लगायतप्रति कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।